Hello guys, welcome and welcome back to my new reaction video. So I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै र आरामै छु। र आज पनि एउटा नयाँ र राम्रो चिटिक्क परेको भिडियो लिएर आइसकेको छु। सो भिडियो छ हुलाकी दाई official music video, the Hulaki plus Kheme। Kheme vlog भनेपछि एउटा कमेडी, एउटा हुन्छ नि अरूलाई हँसाउने मान्छे हो होइन। अनि त्यस्तो मान्छेले यस्तो सिरियस गीतमा खेल्दा चाहिँ कतिको चाहिँ न्याय दिएको छ त भन्ने सबैको मनमा चासो हुन्छ होइन। सो म पनि त्यही भएर हेर्न आएको हो। एउटा कमेडियन मान्छेले एउटा हुन्छ नि, कमेडियन मात्रै पनि भन्न मिल्दैन, ऊ एउटा राम्रो मान्छे प्लस कमेडी होइन। उसको भिडियो हेरेर हाम्रो मन शीतल हुन्छ, हामी हाँस्छौँ होइन, हाम्रो दुःख भुल्छ होइन। यस्तो मान्छेको चाहिँ एउटा लाइक यस्तो सिरियस टाइपको गीत चाहिँ अब कस्तो रहेछ भन्ने एउटा मनमा चासो हुन्छ। सो हामी सबै हेरिदिउँ एकैचोटि होइन। सो ढिलो नगरिकन let's go. Okay,
छिटै फर्किनु त हुन्छ नि।
ओइ खेमे हो र यार, तर क्यारेक्टर चाहिँ कस्तो बनाइदिएको कि हुन्छ नि, एउटा ओल्ड के हुन्छ नि, एउटा बुढाबुढी गाउँतिर जस्तै। हामी पनि यस्तै, हामी पनि गाउँतिर बस्तिर यस्तै त हो नि, हाम्रो ड्रेसअप नै चेन्ज हुन्छ कि गाउँतिर बस्तिर कस्तो हुन्छ, त्यहाँको बेग्लै खालको एउटा हुन्छ। ओके, धेरै बोल्नु हुँदैन स्टार्टिङमै।
फर्कन्छु होला, तिमी चाहिँ राम्रोसितले बस्नु। कास सबै कुरा फरक हुन्थ्यो होला यदि म तिमीलाई छाडेर नगएको भए।
ओके, घर छोडेर चाहिँ ऊ पैसा कमाउने सिलसिलामा चाहिँ सहर छिरेको रहेछ कि हुन्छ नि। आफ्नो बुढीलाई चाहिँ घरमा छोडेर तिमी बस्दै गर, म कमाएर लिएर आउँछु है, लाइक त्यस्तो कि।
सरर साइकलमा चढेर आएँ म यी ठुला ठुला सहरमा, कोही नि आफ्नो झैँ नलाग्ने रहेछ कि खै मलाई चाहिँ उनीकै यादले।
स्मुथ भोइस प्लस खेमे होइन, त्यत्तिकै राम्रो भइहाल्छ नि भिडियो।
सताउने। कस्ती छिन् उनी, कस्तो छ उनीलाई है, निकै पो भएछ है नभेटेको मेरी संसारलाई।
खुसीको लागि पैसा कमाउन गएको बुढा र पर्खाइमा बसेको बुढी, त्यही देख्छ यो कहानीमा होइन।
हे हुलाके दाइ, पठाइदेऊ पत्र है मेरी उनीलाई।
गीतको नाम हुलाकी दाई भएपछि पक्कै चिठी पनि हुन्छ अभियसली होइन। त्यहाँ चिठी लेखिरहेछ कि अब के हो होइन।
हे हुलाके दाइ, पठाइदेऊ पत्र है मेरी संसारलाई।
हुलाकी दाई। पहिलाको जमानामा यस्तै त हुन्थ्यो अरे होइन, जस्तै विदेशमा हुन्छ होइन, अब त्यो विदेशको मान्छेले चिठी लेखेर नेपाल पठाउँछ होइन आफ्नो फ्यामिलीलाई, त्यो 3-4 महिनापछि आइपुग्थ्यो अरे कि। अनि त्यही पढेर त्यही अब कल हुँदैन होइन, त्यही त हो नि, यसो पढ्ने अनि मनको कुराहरू त्यहाँ लेखेर पठाउँथ्यो होला होइन टक्क। अनि फ्यामिलीले फेरि सबैजना एजुकेटेड हुँदैन नि त त्यो बेलामा होइन, सिटी सहरमा थाहा भएन, जस गाउँघरमा चाहिँ हुन्छ नि एजुकेटेड चाहिँ कमै हुन्थ्यो होइन, किनभने त्यो वातावरण नै हुन्थेन, स्कुल थिएन पहिला होइन, पढ्नको लागि सहर जानुपर्ने। अनि त्यसकारण त्यही गाउँघरको मास्टर एउटा हुन्छ नि पढे लेखेको मान्छेलाई चाहिँ बोलाएर पढाउन लाउँथ्यो अरे कि।
That's good. पहिलाको झल्को देखाएको छ क्या। फ्यामिलीको लागि के केसम्म गर्न सक्छ छोरा मान्छेले, क्लियर देखाएको छ यहाँ। चुरा बेचिरहेको छ बिचरा। अघि लेबर हानिरहेको थियो होइन, कहिले सिमेन्टी बोकिरहेको थियो, कहिले साबेल हानिरहेको थियो, अहिले चुरा बेचिरहेको छ कि। यो कसको लागि त होइन, जसको यो चाहिँ कसको लागि भने एउटा फ्यामिलीको लागि, आफ्नो बुढी आफ्नो बालबच्चाको लागि छोरा मान्छेले चाहिँ के के चाहिँ गर्न सक्छ त होइन, यहाँ क्लियर देखाएको छ कि। सो दामी लाग्यो यो पोइन्ट दामी छ।
संसार नै भिन्न झैँ लाग्ने रे।
उसले पैसा जमाइरहेछ कि खुसी किन्नको लागि, के हुन्छ नि आफ्नो फ्यामिलीको लागि। वाउ। खेमे।
हामी सँगै नहुँदाखेरि नै
ए
शून्य।
के लेखाएको छ? के हो यार, मैले यो भाग्यमानी समथिङ त्यस्तै देख्यो, देख्नु चाहिँ होइन, तर उसले चिठी लेखिरहेछ आफ्नो बुढीको लागि, बुढीलाई पठाउनको लागि होइन। त्यहीँ सहर अब बाहिर होइन, सायद यो सहर भनेपछि नेपालभित्रै होला होइन, भए पनि त्यतिमा पनि चिठी के अब त्यो छैन, हेल्लो सेल्लो गर्ने होइन। त्यो बेलामा एउटा त्यो पुरानो समयको कहानी देखाएको रहेछ कि।
त बन्ने छ रे हो रे।
उसले सम्झिँदै लेखिरहेछ कि त्यो सँगै हिँडेको, घाँस काट्न गएको होइन।
मेरो सानो संसारको ठुलो
के हो तायामा के ततमा राई हो, थलथले धनखुट्टा रे के। ओके, सायद यही मान्छेको कहानी थियो होला होइन। त्यही हो, ततया राई। जो भए पनि माया छ।
दैवलाई पुकार्दा
आफ्नो बुढीलाई केही पैसा र चिठी चाहिँ पठाउँदै हुलाकी दाइलाई।
पाएको हाँसो तिमी।
कुल यार खेमे कुल, दामी म्याच गरेछ तर है। ओके। कसको बिहे हो यार? ए okay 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 okay, केटीको बिहे भइसकेको छ यता होइन। उसले चिठी र खर्च पठाएको थियो होइन, तर यता अर्कैसँग बिहे के, त्यही भएर फर्क्या होला होइन। हेरौँ न के हुन्छ।
किन पोल्छ छाती मेरो सम्झिँदा नि गाह्रो फुल।
हो यार, बिहे भएकै रहेछ उसको। उताबाट चिठी पठाएको, पैसा अलिअलि खर्च पठाएको, तर यता आउँदाखेरि बिहे भइसक्यो। मेन त्यो नै यो हो कि पहिलाको समयमा के हुन्छ नि, के के भइरहेछ थाहै हुँदैन कि त्यो 1-2 महिना पछिको मात्रै त्यो हुन्छ नि त, एउटा समाचार पाउँछ नि त होइन। अहिले त तत्काल हुन्छ नि त, सेकेन्ड सेकेन्डमा गाउँमा के भएछ, पानी परिरहेछ कि के परिरहेछ कि, कसले कहाँ के गर्यो, सेकेन्डमा हुन्छ नि त। तर त्यो बेलामा त्यस्तो हुन्न नि त। सायद यदि अहिलेको जस्तो समय भए, जस्तो यो कहानीको उसमा भन्न खोजेको मैले होइन, सायद अहिलेको जस्तो भए त्यो केटीले पनि फोन गर्थ्यो होला नि त, म बिहे गर्दैछु है, के छ विचार। अनि त्यो बेलामा कसरी फोन पनि छैन, के पनि छैन, मान्छे कमाउन गएको छ, यता बाबुआमाले बिहे गरिसक्यो। मेन प्रब्लम यो हो, यो थियो पहिला।
किन पोल्छ छाती मेरो सम्झिँदा नि गाह्रो फुल
त्यो बेलामा त छप्काइदिन्छु भन्ने खालको जोस पो आउँछ त भिड होइन। Let's go खेमे, तिम्रो गर्लफ्रेन्ड अरूले उडाउँदैछ यार।
हे हुलाकी दाइ पठाइदेऊ पत्र है हो मेरी उनीलाई।
दाइ, दाइ, छोडिदिनु दाइ, दाइ, मलाई छोडिदिनु दाइ, दाइ, छोडिदिनु दाइ, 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 झोला दिनु दाइ, दाइ, मलाई घर जानु छ दाइ, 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 झोला दिनु दाइ।
ल अब त्यस्तो त्यहाँ त्यस्तो भइरहेछ होइन, म जान्छु अब पे गरे पनि म अब भनेर गइरहेछ, अब बिच बाटोमा लुटेराले लुटिदिइरहेको कि अब हो। यस्तो भयो भने त के हुन्छ होला यार, यदि रियलमा भएको भए के हुन्थ्यो होला है। अब ल माया ल ल रगतै निक्लिने गरी हान्थ्यो यार। भाग्यमानी बिचरा त्यो अघिको चिठी यार है, बिचरा त्यो अघि चिठी पठाएको थियो नि, त्यसले त्यो बुढोले फिर्ता ल्याएर दियो, त्यही हातमा थियो यार। भिडियो पनि सक्यो, तर मलाई लाग्छ यो भिडियो पार्ट 2 पनि आउँछ होला यार होइन, किनभने कहानी आधी मात्रै भयो नि त। सो यदि पार्ट 2 आयो भने चाहिँ म स्योर रियाक्ट गर्नेछु। सो मलाई राम्रो लाग्यो र तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।